नेपाल टेलिकमले नेपालमा कति घन्टासम्म सेवा अवरुद्ध हुन पाउँछ भनेर सोचेको छ, कति दिनसम्म? 2 वर्षसम्म काम सुरु हुन सक्दैन, ठेकदारहरूलाई काम कारवाही गर्न सक्दैन। प्राधिकरणले तपाईँलाई लेखेर पठाएको छ, ल म थप गर्दिनँ, थप गर्नुपर्ने कारण के हो? 739वटा स्थानीय तहमा फोरजी सेवा पुग्यो भनेर मेन्सन गर्नुभएको छ, ग्राफ देखाउनु भएको छ। यद्यपि रिङ रोडभित्र सबै ठाउँ फोरजी सेवा छ भनेर कम्पनीले भनिदिन सक्नुहुन्छ। ठुलो किन हामी बाहिर जाने रिङ रोडभित्र? विशेष त सेवा महँगो भयो, गुणस्तरीय भएन, सेवाको उपलब्धता छैन। यस नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 19औं वार्षिकोत्सव समारोहका सभापतित्व गरिरहनुभएका मन्त्रालयका श्रीमान सचिवज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, ड्यासमा आसीन हुनुभएका नेपाल टेलिकमका सञ्चालकज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशकहरू, पूर्व कर्मचारी, वर्तमान कर्मचारी, उपस्थित सम्पूर्ण महानुभावहरू, कम्पनी स्थापनाको आज 19औं वार्षिकोत्सव समारोहमा अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। सूचना प्रविधि क्षेत्र जुन हिसाबले विकास भइरहेको छ त्यस अनुरूप आम उपभोक्ताहरूलाई सन्तुष्ट पार्ने गरी सेवा प्रदान गर्नु सेवा प्रदायकहरूका लागि चुनौतीको रूपमा रहेको मैले पाएको छु। विशेषतः सेवा महँगो भयो, गुणस्तरीय भएन, सेवाको उपलब्धता छैन भन्ने जस्ता आम गुनासा रहेका छन्। उपभोक्ताको चाहना अनुरूप गुणस्तरीय एवं भरपर्दो सेवा उपलब्ध गराउन सक्रिय रहन म सेवा प्रदायकहरूलाई विशेषतः नेपाल टेलिकमलाई अनुरोध गर्न चाहन्छु। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको हकमा सर्वसुलभ रूपमा सेवा उपलब्ध गराउने कार्यको अलावा नेपाल सरकारले महत्त्व दिएर अगाडि बढाएको डिजिटल नेपाल निर्माणको अवधारणा पुरा गर्ने चुनौती समेत थपिएको छ। सूचना प्रविधि महामार्ग विस्तार गरी डिजिटल नेपालको परिकल्पना साकार गर्न ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग गरी नेपाल सरकारले प्रदेश नम्बर 1, 2 र बागमतीका प्रदेशका अलावा सुदूरपश्चिम र कर्णाली प्रदेशमा समेत सूचना महामार्ग अप्टिकल फाइबर ब्याकबोन नेटवर्क निर्माण गर्ने जिम्मा दिएको भए तापनि उक्त परियोजनामा संस्था चाहिँ पूर्ण ध्यान केन्द्रित गर्न चुकेको जस्तो मलाई लागेको छ। परियोजना निर्माणमा ढिलाइ भएकोले यस कुरालाई थप पुष्टि गर्छ। यसलाई गम्भीर रूपमा हेरी समयमा नै परियोजना सम्पन्न गर्न नेपाल टेलिकम व्यवस्थापनलाई अनुरोध गर्दछु। विशेषतः प्याकेज 1, 2, 3 एनटिए नेपाल दूरसञ्चार प्राधिकरणले जम्मा टोटल यो प्रोजेक्टलाई 3 प्याकेजमा गर्यो। तपाईँहरूले प्याकेज 1लाई पूर्वको प्याकेजलाई प्याकेज 1, 2, 3 गर्नुभयो, 3 बागमती अन्तर्गतको काम सुरु हुन सकेको छैन। किन हुन सकेन? 2 वर्षसम्म काम सुरु हुन सक्दैन, ठेकदारहरूलाई काम कारवाही गर्न सक्दैन। प्राधिकरणले तपाईँलाई लेखेर पठाएको छ, ल म थप गर्दिनँ, थप गर्नुपर्ने कारण के हो? त्यसको जवाब दिन तपाईँले उचित ठान्नु भएको छैन, दिनु पर्दैन। के हामी 2 वर्षसम्म कामै नगराइकन डिजिटल नेपालको अवधारणा पुरा गर्ने कामै नगराइकन ठेकदारलाई बस्न दिने हो हामीले? यसमा साथीहरू गम्भीर हुन आवश्यक छ। अझ हामीले सुदूरपश्चिमका कामहरू दिएका छौँ। प्रत्येक जिल्ला सदरमुकामसम्म हामीले फाइबरको सञ्जाल विस्तार गर्नुपर्नेछ। यतातर्फ कम्पनी व्यवस्थापनको म ध्यान आकर्षण गराउन चाहन्छु। विशेष त आज वार्षिक उत्सव उल्लासमय हुनुपर्ने, अलिकति आलोचनात्मक रूपमै म प्रस्तुत हुन अनुमति माग्छु। राज्यभर फोरजी नेटवर्क विस्तारको जुन कार्ययोजना तयार गरिएको थियो 739, अहिले वितरण गर्नुभएको पुस्तकको फर्स्ट पेज होइन, त्यसको ब्याकमा 739वटा स्थानीय तहमा फोरजी सेवा पुग्यो भनेर मेन्सन गर्नुभएको छ, ग्राफ देखाउनु भएको छ, खुसी लागेको छ। यद्यपि रिङ रोडभित्र सबै ठाउँ फोरजी सेवा छ भनेर कम्पनीले भनिदिन सक्नुहुन्छ। ठुलो किन हामी बाहिर जाने रिङ रोडभित्र? फोरजी एलटिई देखाउँछ, हामी अलिकति डाइभर्ट हुने बित्तिकै ई देखाउँछ। हामी कता चुकिरहेका छौँ साथीहरू? गुणस्तरीय सेवा दिएन भने हाम्रो सेवामा सबैजना यही सेवा लिइदिनै पर्छ भनेर भन्न सक्ने अवस्थामा छौँ। कम्पनीले साइन्टिफिक हिसाबले के ग्याप छ त स्टडी गराउनु पर्ने आवश्यकता भएको छ। मैले यही मञ्चबाट गत वर्षको वार्षिक उत्सवमा भनेको थिएँ, कम्पनीले गर्वका साथ प्रस्तुत गरोस्, यो क्षेत्रमा फोरजी सेवा भएन भने हामी इमिडिएट एक दिनभित्रमा त्यो सुधार गरिदिनेछौँ। प्रकाशन गर्नुहोस् यो कुरा, काठमाडौँमा प्रकाशन गर्नुहोस्, भ्यालीको लागि गर्नुहोस्, प्रमुख सहरको लागि गर्नुहोस्, यो गर्नु अति आवश्यक छ। त्यस्तै 5G तर्फ जान चाहन्छु। मैले त आशा गरेको थिएँ अघि न प्रबन्ध निर्देशकज्यूले चाहिँ ल 5G पनि आज उद्घाटन हुन्छ भनेर भन्नुहुन्छ होला भन्ने थियो। प्राधिकरणले पटक पटक सोधेको छ, नेपाल सरकारले फ्रिक्वेन्सी फ्रीमा दिएको छ युज गर्नलाई। त्यसको एउटै आशा गरेका थियौँ, एउटै शर्त गरेका थियौँ, युजर एक्सपिरियन्स पनि युजरले गर्न पाउँछन् भनेर। कता कता यो टेक्निकल टेस्ट हो कि जस्तो चाहिँ मिडियाहरूबाट आइरहेछ कि हामी टेक्निकल टेस्ट दुईटा BTS राखेर गर्न लागेका हौँ। साथीहरू, रेडियो नेपाल दूरसञ्चार प्राधिकरणले त्यो सोचे होइन, कम्तीमा एउटा रिङरोडभित्रको मान्छेले टेस्ट गर्नु पाउँछ कि युजर तपाईँलाई फिडब्याक दिनु पाउँछ कि। 5G तपाईँहरूको टेक्निकल टेस्ट मात्रै हो र इन्डस्ट्री रेडी छ कि छैन 5G को लागि? हामी उपभोक्ताहरूले 5G experience कसरी गर्छौँ, यतातिर म गम्भीर हुन अनुरोध गर्न चाहन्छु। पछिल्लो समयमा पटक पटक सेवा अवरुद्ध भएको छ साथीहरू। आम उपभोक्ता यस संस्थाको सेवाप्रतिको विश्वासमा आम उपभोक्ताले ह्रास आएको महसुस गरेका छन्। नियामक निकायको प्रमुखको रूपमा मैले पनि यो महसुस गरेको छु। विशेष त भेन्डरसँग गरिने सम्झौताका प्रावधानहरू मैले हेरेँ। जब तपाईँहरूको सेवा अवरुद्ध हुन्छ, तपाईँहरूकै टिममा बसेर हेरेँ, प्रतिनिधि पुऱ्याएर हेरेँ, त्यो एग्रिमेन्टका क्लजहरू तपाईँले रिभ्यू गरेर हेर्नु भएको छ। नेपाल टेलिकमले नेपालमा कति घन्टासम्म सेवा अवरुद्ध हुन पाउँछ भनेर सोचेको छ, कति दिनसम्म? त्यस्ता प्रावधानहरूलाई तत्काल कम्पनीको म ध्यान आकर्षण गर्न चाहन्छु। पछिल्लो पटकको सेवामा त अझ सेवा पूर्ण क्षमतामा रिज्युम हुन सक्नलाई घन्टौँसम्मलाई टाइम दिइएको छ। कम्पनीले जिम्मेवार बनाउनु पर्ने होइन, जसले सेवा दियो उसलाई जरिवानाको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने होइन। त्यतातिर कम्पनी चुकेको मैले महसुस गरेको छु। तसर्थ यो उपभोक्ताहरूको विश्वसनीयता, रेगुलेटरले तपाईँलाई गरेको भरोसा, सरकारले तपाईँहरूलाई पत्याएको, तपाईँहरूलाई गरेको विश्वास कायम गर्न सकेमा मात्रै तपाईँले आगामी दिनमा संस्थाको भविष्य उज्जवल हुनेछ, उज्जवल गर्न सक्नुहुनेछ र नाफा वृद्धि गर्न सक्नुहुनेछ। निर्बाध रूपमा यस्ता विषयमा व्यवस्थापनले विशेष ध्यान पुर्याउनु पर्ने मैले जरुरी देखेको छु। पूर्वाधार सम्बन्धी कानुन बमोजिम पूर्वाधारको सहप्रयोग सम्बन्धी कार्यमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले ध्यान पुर्याएको देखिँदैन। अब कम्पनीको रेभिन्यू सिफ्ट भएर गइरहेछ। अघि नै रेभिन्यूको फिगर हामीले देख्यौँ, 3 वर्ष अगाडिको रेभिन्यू सबै टेलकोजको घटेको छ, तपाईँको मात्रै घटेको छैन। तर कहाँ घटेको छ? युजर बढिरहेछ, मोबाइलको ग्राहक बढिरहेछ, 739मा पुग्यौँ। योभन्दा पहिला हामी 700 जतिमा पुगेका थियौँ होला। ग्राहक बढिरहेछ, डाटा युजर बढिरहेछ, तपाईँहरू हामीले गर्ने क्षमता बढिरहेछ, तपाईँ हामीले हाम्रो डिपेन्डेन्सी बढिरहेछ टेक्नोलोजीमा, रेभिन्यू घटिरहेछ। खोजीको विषय छ साथीहरू, सबैजनाले खोज्नुपर्छ अन्य रेभिन्यूको स्रोतहरू के हुनसक्छ त। ठिक छ, भोइस मार्केट डिक्लाइनिङ हुँदै गइरहेछ। अब नेटवर्क जस्तै ब्याकबोन नेटवर्क तपाईँहरूलाई रेगुलेटरले जिम्मा लगाएको छ, सरकारले जिम्मा लगाएको छ भने त्यो जिम्मा तपाईँहरूलाई नेटवर्क बनाएर सेयर नगर्ने शर्तमा जिम्मा लगाएको होइन साथीहरू। आजका दिनसम्म पटक पटक हामीले अनुरोध गरेका छौँ, तपाईँले कुन एरियामा चाहिँ सेयरिङ गर्न सक्षम भएको छौँ, ल हामी अफर प्रकाशन गरेका छौँ, रेभेन्यू त्यहाँबाट जेनेरेट हुन्छ नि तपाईँहरूको, हुँदैन र? यी रेभेन्यू जेनेरेट हुने ठाउँहरूतर्फ तपाईँहरू प्यारलल नेटवर्क अरूलाई बनाउन नदिनुहोस्। अब मिड हिलमा पनि अर्को नेटवर्क प्यारलल बनाउने अवस्था आयो भने त्यो पनि सेतो हात्तीको रूपमा परिणत हुनेछ। सहरमा अव्यवस्थित रूपमा तार रहेको छ, यो तार कसैलाई पनि सहज भएको छैन, नियमनकारीलाई पनि सहज भएको छैन, अझ नेतृत्वकर्ता मन्त्रीज्यूहरू मन्त्रालयले त झन् सहज भएको छैन, टेलिकम साथीहरूलाई पनि सहज भएको छैन। 2 वर्ष अगाडि 15वटा सहरमा पाइलटिङको रूपमा तार व्यवस्थापन गर्न नेपाल टेलिकमलाई जिम्मा दिने भनेर मन्त्री परिषदबाट निर्णय भयो, प्राधिकरणले फन्ड एलोकेट गर्यो। सेयरिङ मेकानिजम भन्ने बित्तिकै हामी कता डराउँदा रहेछौँ, त्यो हामी फेल भयौँ त्यसमा। मैले फेलै भन्ने शब्द युज गरेँ, किन हामी कल्चरै छैन, सेयरिङ गर्ने कल्चरैबाट आएको छैनौँ, त्यसकारण सेयरिङमा हामी जान सकेनौँ। हामी यतापट्टि टन्न रेभेन्यू छ, यो रेभेन्यूको पट्टि हामी पूर्वाधार कम्पनी स्थापना गरेर सेयरिङमा जानलाई हतार भइसकेका छ। म व्यवस्थापन लगायत कर्मचारी साथीहरूको यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। यो यो प्रविधिको हिसाबले विकसित दूरसञ्चार प्रविधिको प्रयोग तथा आफ्नो साधन स्रोत तथा जनशक्तिको अधिकतम प्रयोगबाट भोलिका दिनमा अन्य प्रतिस्पर्धी सेवा प्रदायकसँग प्रतिस्पर्धा गर्ने क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता छ। नेपाल टेलिकमले, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले आफ्नो छविलाई अझ उच्च राख्नलाई नेपाल टेलिकमलाई प्रेरणा मिलोस्। रेगुलेटर तपाईँहरूको साथमा छ, त्यो पूर्वाधार व्यवस्थापनको लागि होस्, स्पेक्ट्रम एलोकेसनको लागि होस्। किनभने हेर्नुहोस् त, तपाईँको प्रतिस्पर्धी भन्दा तपाईँको इन्फ्रास्ट्रक्चर कति बढी छ, रिसोर्सेस स्पेक्ट्रम कति बढी छ, रेभेन्यू मात्रै घटी छ। यसमा चाहिँ म तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु साथीहरू। हुन त वार्षिक अवसरको अवस्था उपलक्ष्यमा आएर टेलिकम रेगुलेटरले अलिकति अन्टसन्ट भन्यो भन्ने कुरा नगर्नुहोस्। मैले तपाईँहरूलाई यो तपाईँहरूको कमी कमजोरी देखाएर यसबाट सुधार गरेर आगामी दिनमा तपाईँहरूको यी कुराहरूमा तपाईँहरूको ध्यान पुगोस् भनेर मैले यी कुराहरू राख्न चाहेको हो। कम्पनीको स्थापनाको 19औँ वार्षिक उत्सव पुरा गरेर 20औँ वर्षमा प्रवेश गर्नुभएकोमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड परिवारलाई मेरो तर्फबाट, नेपाल दूरसञ्चार प्राधिकरणको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।